Good morning everyone. आज डे 4। हिजो राति यहाँ चाहिँ नेपाली डाँडामा बसेको थिएँ, भीमेश दाईकोमा, वडा अध्यक्ष दाईकोमा बसेको थिएँ। बिहान साँझ खाना खाइयो, बिहान खाना खाइयो। अहिले चाहिँ बिहानको 10 बज्दैछ। अब यहाँबाट नेपाली डाँडाबाट चाहिँ निक्लिँदैछु। 10, 10:15 कति भयो, बेलै भेटघाट गरेँ। आजको प्लान चाहिँ त्यही हो, जहिलेको डेलीको प्लान। 4 बजीसम्म बास खोज्ने, 3 4 5 4 5 घन्टा हिँड्ने। अब हेरौँ यहाँबाट कता जान सकिन्छ, यसो भ्यू हेरौँ होइन। यो चाहिँ हिमाल देखियो होला, राम्रो हिमाल है। यहाँबाट हिमाल पनि राम्रो देखिँदो रहेछ। ठिक छ, जनी अब हाम्रो यात्रा कन्टिन्यू गरौँ। प्युठानको डे 4 चलिरहेछ आज। हिँडेको आधी घन्टा भयो। यस्तो डाँडा चढ्ने प्लान गरियो। डाँडा यहाँ माथि चाहिँ यो डाँडा जान लाग्छु होइन। त्यहाँ चाहिँ पिकनिक खाने अनि राम्रो पिकनिक स्पट छ अरे क्या, त्यहाँ बनाएको छ अरे, त्यो हेर्छु। त्यसपछि समय मिल्यो भने चाहिँ आज बरालतिर झर्छु। प्लान त्यति छ। बराल झर्नु त अलिक गाह्रो छ भन्ने चाहिँ भनिरहनु भएको थियो बाटा, एक दुईजना दाइहरू भेटिनु भएको थियो। तर चाहिँ त्यो माथिको डाँडामा चाहिँ पुग्नु पऱ्यो पहिला। एक घन्टा भयो कि, ठ्याक्कै 11 बजी चाहिँ एक घन्टा भएछ, 10 बजी निस्केको थिएँ। रेस्ट लिएको छैन अहिलेसम्म। अब एकछिन चौतारी भेट्यो भने एकछिन रेस्ट गरेर फेरि लाग्नुपर्छ। बस चलिरहेको छ। भात खाएर हिँड्ने भएर चाहिँ पावर छ टन्न। भात दाल साग खाएर हिँडेको थिएँ, दुध पनि अझ। अलिकति डाँडामा आइपुगेँ। मस्त हावा चलाइरहेछ, यस्तो राम्रो सिनहरू छ है। हावा पनि आवाज राम्रो आएन, पछाडि चाहिँ के जस्तो रहेछ, तलाउ जस्तो रहेछ। चौतारी रहेछ, एकछिन बस्नु पऱ्यो 15-20 मिनट। त्यसपछि चाहिँ भ्यू टावर कता हो मैले भेटाएन यार, यता माथि हो कि यता हो कि कता हो, यतै साइड कतै होला। ए बाटै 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 जान्छु सोध्दै सोध्दै। 15 मिनट लाग्छ, आधी घन्टा 15 मिनट लाग्छ भन्नु भने चाहिँ नजिकै होला। एकछिन बसौँ, आराम गरौँ, रेस्ट जरुरी छ। डाँडा हेरौँ न कस्तो राम्रो देखेको छ यहाँबाट, पुरा देखेको छ। माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी के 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 रहेछ। 10 रुपियाँको चिरम किनेर एउटा खाइहालेँ, दिनभरिलाई पुग्छ। यति भएपछि चाहिँ चपाउने। 11:30 भयो, अझै आधी घन्टा लाग्छ अरे। भ्यू टावर भन्दो रहेछ, जाँदैछु सुस्त सुस्त। यता डाँडा हेरौँ, यता धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे सबै देखिँदो रहेछ यहाँबाट प्युठानबाट। भनेपछि त्यता जानु पऱ्यो भने प्युठानबाट पनि आउन सकिने रहेछ, बाटो रहेछ। हाइक गरेर ट्रेकिङ गरेर चाहिँ आउनु मिल्छ मजाले। भ्यू टावर आयो, नाम त छैन, पसौँ, गेट खुला रहेछ। ठ्याक्कै आइपुगेँ। रेस्ट गर्दै गर्दै आउँदाखेरि लगभग 12 बज्यो। राम्रो छ संरचनाहरू यस्तो यस्तो बनेको छ कि प्युठानको। यो कुन ठाउँ रे? यो ठाउँलाई के भन्छ तपाईँलाई थाहा छ? यो जाबुनियामा पर्छ। यो जाबुनियामा पर्ने रहेछ भ्यू टावर। ठिक छ, माथि जाउँ, के रहेछ। सिँढीहरू चाहिँ एकदम राम्रो बनाएको छ है। त्यो गेट यस्तो छ। नेपाली डाँडाबाट चाहिँ सुरु खरा फटाफट हिँड्यो भने चाहिँ एक घन्टामा नि। अब म जस्तो रेस्ट गर्दै अल्छी गर्दै आउनलाई चाहिँ 2 घन्टा लाग्दो रहेछ। के छ हेर्दै जाउँ। भ्यू टावर पछि दुईवटा दुई दाइ साथीहरू पनि आउनुभएको छ जुम्रीबाट। तर सिँढी चाहिँ एकदम राम्रो बनाएको रहेछ चढ्नलाई, धेरै सजिलो। अघि सोधेको थियो बाटोमा यो तालचा लाग्छ, चाबी माग्नुपर्छ भन्नुहुन्थ्यो, तर कोही मान्छे पहिले गएर चाहिँ खुला रहेछ, दुइटा बाइक त्यहीँ खडा थियो। अलिकति माथि छ, त्यो मन्दिर पनि रहेछ, साइनहरू पनि लगाएको छ, फोहोर मलाई भनेर चाहिँ त्यो कतै डस्टबिन होला। एकैछिन हिँडेपछि आयो दोस्रो गेट, ठुलो मेन गेट। लेख्नु त के लेखेको छैन यहाँ माथि, गेट खुल्यो होला। यस्तो छ view tower. I love Kana Thuma, pink पनि रहेछ। अनि यहाँ चाहिँ चौतारी जस्तो पिकनिक सिकनिक आउनु मिल्छ होला। के छ हालखबर, ठिक छ? अनि यो पानी ट्याङ्की, यो चाहिँ के हो थाहा भएन। अझ एउटा चौतारी, खुट्टामा कुहिरो लाग्दैन, टेन्सन नगरौँ, ठिक छ। भ्यू टावर चाहिँ यहाँबाट चाहिँ भ्यूहरू चाहिँ एकदम राम्रो देखिन्छ, डाँडा हिमाल क्लियर देखिन्छ यहाँबाट। अरू यता बस्ने ठाउँ रहेछ, त्यहाँ चाहिँ के हो मलाई थाहा भएन। यहाँ बेन्चहरू छ, अनि यहाँ माथि मन्दिर। यो भ्यू टावर यताको, यताबाट चारैतिर देखिन्छ। यताको डाँडा देखियो, उताको हिमालहरू देखियो, मन्दिर भयो। एरावती गाउँपालिका कमिरेमा पर्दो रहेछ है यो चाहिँ, यो भ्यू टावर कमिरेको, एरावती गाउँपालिका 3 नम्बर कमिरे प्युठानमा पर्दो रहेछ। ठिक छ, एकछिन रेस्ट गरौँ, अनि हाम्रो चाहिँ अरू प्लान बन्दै जान्छ। 12 बजेको र 1 बजेतिर चाहिँ नयाँ प्लान बनाउनुपर्छ केही। तलतिर झर्ने हो कि डाँडा झार झर्ने हो कि। यो चाहिँ पिङको सामानहरू त्यहाँ पिङमा लगाउने यहाँ रहेछ। ठाउँ राम्रो छ, तर यो झारसार काट्नुपर्ने, फोहोरसोहोर पनि व्यवस्थापन त्यस्तै त्यस्तै रहेछ। अलिकति पानी चाहिँ आउँछ कि नै, पानी चाहिँ आउँदो रहेछ है। तर प्लास्टिक चाहिँ प्युठानमा धेरै छ प्लास्टिक फाल्ने। 1 बज्यो, म अझै यता डाँडामै छु, यहाँ भ्यू टावरमा। यसको ठाउँको नाम चाहिँ ऐरावती 3 पिकनिक स्पोट्स देखाउँछ है उमा चाहिँ गुगल म्याप्समा आउन चाहे चाहिँ। अनि यो पर्छ कुमिरेमा पर्छ। 1 बज्यो, नास्ता खान्छु अनि त्यसपछि लाग्छु तलतिर आजको बास खोज्नलाई, कता बस्ने भनेर। त्यहाँबाट तल झर्छु, कता जान्छु यो थाहा छैन। भोलि नास्ता चाहिँ गरौँ। नास्ता पनि भयो, 1:30 हुँदैछ। अब चाहिँ हिँड्नुपर्छ है, तलतिर झर्नुपर्छ। 1:30 आज धेरै हिँड्नुपर्छ। भ्यू टावरमै छु अझै, एकदम मजाको हावा चलिरहेछ, त्यही भएर अल्छी गरिरहेको छु। ठिक छ, 1:20 भयो। अब चाहिँ भ्यू टावरबाट झर्दैछु तलतिर। त्यहाँबाट निस्केँ, नास्ता सास्ता गरेँ, सबै चाउचाउ खायो होइन, त्यो एउटा प्रीति। अब जुगम चबाइयो, अब निस्किन्छ। पिङसिङ त देख्नु होला अघि। एरावती गाउँपालिका कमिरे, गाउँपालिका 3 कमिरे प्युठान। यो भ्लगमा आउँछ है, यो भ्लगमा आउँछ है, पछि हेर्नु होला।
कसैले टिकटकमा देख्नु होला चाहिँ ब्लगमा आउँछ यो।
के हो भलको नाम?
हाम्रो के के
नाम चाहिन्छ अहिले? नाम युट्युब छ ऊ नि, केही छ
हाम्रो नि ल्याइदिनुहुन्छ।
छ हामी भन्नु हेर त, हेर त, हाम्रो ल्याइदिनु भएको तपाईँले।
नेट छ के अहिले? म हेर्थेँ भर्खरै, अब आइरहेछ गरी चलिरह।
उसो भएपछि के अरे कुन भलक रहेछ र? हेर्नु
तपाईँले युट्युबै खोल्नु भएन, मैले कसरी देखाउने?
युट्युब छ कि यहाँको?
ल, खोल्नुहोस् त एकैछिन हेरौँ न त, के भयो त, हाम्रो आउँछ भने
नाम के छ नाम?
म हानिदिन्छु त्यहाँ।
हानिदिनुहुन्छ अरे के अलि अलि
नाम नोमाड केडी छ के?
हजुर,
त्यो त्यही त, त्यो हेरौँ न त,
यो नाम छ, देखाउँछु नि।
नाम हेर्नु न, खै ल्याउनु त नाम खिचौँ, तपाईँको नाम फोटो खिच्छु।
ल ल ल
सजिलो हुन्छ कि हामीलाई यहाँले
यहाँको छ कि युट्युब च्यानल?
होइन, यो त ठिक छ।
पनि गराउनुहुन्छ भलक, ट्याक्क भलक।
ल।
म त घुम्ने काम हो, म त गर्ने हो त। ठिक छ, आउँछ कति 10-12 दिनपछि काठमाडौँ गएपछि आउँछ, अहिले आउँदैन।
ल धन्यवाद।
ल है, ठिक छ। अब झरौँ होइन तलतिर। आजको बास कता हो यार? त्यही आज हिँडै धेरै हुन्छ ढुक्कै। 1:30मा चाहिँ यहाँ डाँडाबाट तल झऱ्यो भनेपछि चाहिँ टाइम लाग्छ, धेरै टाइम लाग्छ। जस म सोसियल हुँदै थिएँ, मेरो सोसियल स्किल चाहिँ त्यति राम्रो छैन। अब 3-4 दिनमा चाहिँ एकदम बढ्दैछ, मान्छेसँग फ्रेन्डली हुँदैछु, राम्रो प्रोग्रेस हो। नत्र अहिलेसम्म चाहिँ टेन्टमा बस्नु परिरहेको छैन, बोलीकै दममा चाहिँ चलिरह। अब आज पनि सायद बस्न चाहिँ के गर्नुपर्छ भनेपछि चाहिँ युट्युबर हो भनेर चाहिँ अब युट्युब भिडियो सिडियो देखाउनु पर्ला, त्यति भएपछि चाहिँ I guess बस्न पाइन्छ। मलाई थाहा छ म त्यतिको क्यापेबल मान्छे चाहिँ हो के। 4 दिन अझै 10-15 10-12 दिन घुमिन्छ कि प्युठान टोटल। आज चाहिँ 4 दिन डे 4 हुँदैछ। हिँड्दै हिँड्दै झरौँ तलतिर। सर्टकट बाटो झर्दैछु ओह्रालो ओह्रालोमा। लामो बाटो गयो भने त 3-4 घन्टा 4-5 घन्टा लाग्छ। यसमा चाहिँ एउटा दाइले भन्नुभएको थियो कि आधी घन्टामा पनि झर्न सकिन्छ भन्नुहुन्थ्यो, स्कुल जाने विद्यार्थीहरू आधी घन्टामा पनि अर्धमा स्कुल झर्छन् भन्नुहुन्थ्यो। मलाई लाग्ला 1-1.5 घन्टा। सर्टकट बाटो झर्दैछु। गहुँहरू पनि लागेको रहेछ, गहुँ यस्तो बिरालो बिरालोमा छ, गहुँ हुन्छ, मकै हुन्छ। 2 बज्यो, अझै ओह्रालोमै छु। सुस्त सुस्त झर्दैछ यहाँ, थक लाग्न थालिसक्यो। के लाग्यो यहाँ? चौचो लाग्यो, ओके ठिक छ। ए यहाँ ओह्रालो अझै झर्नु पर्ने छ, धेरै ओह्रालो त आइसक्यो तर अझै छ ओह्रालो। यो भने 2 घन्टा अझै बाँकी छ, 4 बजीसम्मको टार्गेट हो। यस्तो राम्रो डाँडा छ ठाउँ। अहिले त हिमाल देखिन नि छोड्यो यार, हिमाल पनि बादलले ढाक्न थाल्यो। म धेरै तल आएँ नि त। यो ऐसेलुको बुट, फलफुल त केही पनि लागेको छैन, तर बुट चाहिँ यस्तो छ है। अब चाहिँ मोटर बाटो आयो क्या सायद, यसपछि अलिकति हिँडेपछि खोल्सा रहेछ। हिँड्नुपर्छ। पानी छैन, नत्र पानी भर्थेँ मैले, पानी बोतलमा पानी पुग्छ।
यो ट्याङ्की होला, पानी आउँछ कि नै चेक गर्छु, छैन भने बन्द भइसक्यो ट्याङ्की रहेछ। कति बज्यो यार, 2:30, 2:36। अब मोटर बाटो लगभग भेटाइसकेको छु। माथिबाट हेर्दा हेर्दा भेटेको थियो र अब अहिले चाहिँ बाटो सही बाटो आएको छु कि नै आया प्रब्लम। यो चाहिँ अब 1.5 घन्टा बाँकी छ। 1.5 घन्टामा चाहिँ पुग्नुपर्ने हो ठाउँमा। माथि जाने कि यता जाने? यता जान्छु, साइडमा जान्छु। ए मोटर बाटो ए तल रहेछ यार, सरी तल रहेछ, यो खोले खोले रहेछ। देखेँ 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 देखेँ, झन्नै दुःख पाएको। यो दुःख त यस्तो केही प्रब्लम होइन, टाइम बर्बाद हुन्थ्यो। यो तल रहेछ बाटो, माथिबाट देख्यो। अब आयो मोटर बाटो आयो, यहाँसम्म खनेको रहेछ। आउने बाटो भनेको चाहिँ ए खोल्छै खोल्छ रहेछ, अनि खोल्छै खोल्छ आएर चाहिँ अब मोटर बाटो सुरु हो। चलो अलिकति दुःख कम हुन्छ, हिँडाइ चाहिँ छ अझै पनि, तर चाहिँ त्यो अब आनन्दले लोट्ने डर चाहिँ हुन्न। अब हिँड्दै जाउँ, उकालो रहेछ। चलो जर्नी कन्टिन्युज चलिरहन्छ निरन्तर। डे 4। दिउँसोमा गाह्रो हुन्छ, साँझ बस्ने बेला चाहिँ यसो गफसफ गऱ्यो, खानासाना खायो, अनि बिहानसम्म ठिक हुन्छ। त्यही हो, 10 बजीदेखि 6 बजीसम्म चाहिँ अलि समस्या नै हुन्छ। सरी 10 बजीदेखि 4 बजीसम्म। अब उकालो चढ्दैछु, कति टाढा छ अझै। विद्यार्थी भाइ तिनीहरू चाहिँ सर्टकट जान्छन् होला स्कुल, यता यता कताबाट झर्छन् कि, यता कता कता झर्छन्। अब म चाहिँ मेन बाटो नै गएँ यार। अब पसिना आउनु थाल्यो। 3 बज्यो, पकला आइपुगेछु। अघि चाहिँ उल्टो बाटो गएछु म, माथि नजानु पर्ने रहेछ। म जहाँ झरेको यो खोल्सामा यही नै पकला रहेछ। अब त्यो फेरि माथि गएर एकछिन गएर रेस्ट गरेँ अनि फर्केँ। बज्यो ठ्याक्कै 3:06। पकला चाहिँ अर्धामा चाहिँ पुगेछ है। ल अब चाहिँ पुग्यो। अब चाहिँ बासको केही जुगाड गर्नुपर्छ भने अर्को अपडेट चाहिँ कहाँ बस्दैछु त्यो अपडेट दिन्छु। त्यसपछि हाम्रो आजको भ्लग यतिमै समाप्त होला सायद, हेरौँ है। त्यसपछि नयाँ अपडेट नहोला कि। ठिक छ, बासको लागि खोज्दैछु। हिजो पनि एउटा हाम्रो भूमेश दाई वडा अध्यक्षकोमा बसेको थिएँ, आज पनि यहाँ एउटा चाहिँ हुनुहुन्छ अरे वडा अध्यक्ष रमेश जीसी भन्ने, त्यहाँ गएर चाहिँ आज बस्नुपर्छ। नबसे पनि त्यहाँ अनुमति लिएर चाहिँ टेन्ट लगाउनु पर्छ। टेन्ट गयो भने नि भइहाल्छ, किनभने यत्तिकै बाहिर टेन्ट लगाएर बस्नु मिल्दैन। सेफ त सेफ छ, त्यही पनि यहाँ शङ्का गर्छ नि त कि बस्न भए बस्ने, नत्र चाहिँ अब टेन्ट लगाउने भयो भने अनुमति दिनु पर्यो भनेर चाहिँ मेरो रिक्वेस्ट त्यही हुन्छ। 3:30 भएछ, अझै 15-20 मिनट कति मिनट लाग्छ, आधी घन्टा लाग्छ। 4 बजीसम्म चाहिँ बस्ने ठेगान हुन्छ आज। अहिले पकलामै छु। अनि यसो अहिले त पानीको सुविधा रहेछ है, पहिला चाहिँ पानीको यहाँ धेरै दुःख छ भन्ने सुन्थेँ, अहिले चाहिँ पानीको सुविधा छ। अब जाउँ सुस्त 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 सुस्त। रमेश जोशी दाईकोमा हो कि को हो, आफन्ती यसो सोध्ने भने त आफन्ती नै पर्छ, तर होइन युट्युबर हो भनेर चाहिँ जानुपर्छ। ब्लग युट्युबर पनि होइन, ब्लग सलग बनाउने काम हो मेरो त।